छी छी छी, थु थु, यो भ्रष्ट सरकार।
गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ, यत्रो लोभ किन हो?
यो सदनमा दुईटा दल, राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, यो कहिलेसम्म यो उहाँहरूको नौटङ्की यसरी चलिरहने हो?
गृहमन्त्री रमेश लेखकज्यू, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो।
रासपाको एजेन्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र या चन्दा सङ्कलन?
खालि गाडी चढ्नको लागि, मन्त्री क्वार्टरमा बस्नलाई, केही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो।
पर्ख 2084मा देखाउँछौँ, यो प्रतिशोधको भाषा थियो।
नेपाली कङ्ग्रेसको नेतृत्वले आफ्नो जहाजलाई कुन बन्दरगाहमा बिसाउने हो, मध्यरातमा हराएको जस्तो अन्यल अवस्थामा छ।
मान्यज्यूहरूलाई हेक्का रहोस्, आकाशतर्फ फर्केर थुक्दा अनि त्यसको बासिटा आफ्नै मुखमा पर्ने हो।
दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ?
उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन।
भन्दा बित्तिकै सुशासन हुँदैन। भएकाहरूमा हामी कारवाही गर्न अहिले आज राजीनामा दिनुभएछ मन्त्रीजी, अरू पनि अनावश्यक कुनै किसिमका त्यसमा दोषीहरू निर्दोष भयो भने कारवाही गरिन्छ। विगत हामी लामो समय विभिन्न पटकमा सरकार चलाएका छौँ।
तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्।
सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैरकानुनी हो, यो अदालतको अवहेलना हो।
इट्टा भट्टामा जिउँदै जलाउने व्यक्ति सत्ताको आडमा पुनरावेदन अदालतले उन्मुक्ति दिएको छ। अदालतले मागेको धरौटी बुझाउँदा पनि राष्ट्रिय स्वतन्त्र पार्टीको अध्यक्ष जेलमा हुनुहुन्छ, तर सोही प्रकृतिका व्यक्तिहरूलाई एकै दिनमा अदालतमा हाजिर गराएर साधारण धरौटी र तारिकमा छोडिएको छ।
तर रासपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षतामा अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुःखद।
चेटपछि जेलभित्र हस्ताक्षर सङ्कलनका नाममा क्युआर कोड पठाएर द्रव्य उठाउने नयाँ राजनीतिक नवाचार के हो यो सभामुख?
यस्तो लाज मर्ने कुरा भन्नुहोस् त, जनताको दिमागमा बसेको युगदेखिको त्यो चाहिँ गलत प्रवृत्ति संस्कारहरू त्यो पो भत्काउन जनताले शिक्षा दिनुपर्छ।
भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद।
र नेपालका शासक दलहरू अन्य राजनीतिक पार्टीको विचार निषेध गर्न लागि परेका छन्, यो प्रजातन्त्र विपरीत।
के र तपाईँले माल कमाउनु भयो, यो नीतिगत भ्रष्टाचार होइन भने के हो भनेर जान्न चाहन्छु।
एक रुपैयाँ घुस खान्न, खान पनि दिन्न भन्दै आइरहनु भएको छ, तर एक वर्षमा नेपालीलाई नक्कली भुटानी बनाएर करोड असुल गरेको समाचारहरू खुब सुन्नु पर्यो र पढ्नु पनि पर्यो। गृहबन्धुको कुरा पनि करोडकै थियो।
मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड। भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम।
हामी बोलेको बोलै छौँ, सरकार पेलेको पेलै छ।
गीत गरेरै भन्छु नयाँ मित्रहरू, म पुरानो पार्टीको तपाईँ 20 जना साथीहरूको तुलनामा एक्लै ठुलो कल्याणकारी काममा तल्लीन नयाँ प्रतिनिधि हुँ। म पनि नयाँ हुँ।
जनतालाई लोभ्याउने, जान्नेलाई छान्ने नाममा उदाएका पार्टीका साथीहरूले दोहोरो नीति लिँदै आम जनतालाई भ्रमित बनाएको र अरूलाई नैतिकताको पाठ पढाएको देख्दा अचम्म लाग्छ।
नेपाली जनताले रुवावासी गर्नुपर्ने।
पछिल्लो समय उठेका सबै विवादहरू, चाहे त्यो स्पेन भ्रमण प्रकरण होस्, सम्मानीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्। प्राप्त चाहिँ अब सञ्चार माध्यममा र मिडियाहरूमा प्रमाण आएका छन्, त्यसैले यसले पनि छानबिनको माग गर्दछ।
हामी भ्रष्टाचार शून्य सहनशीलताको नीतिको कुरा गर्छौँ। हाम्रो सरकार प्रमुखले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। तर विडम्बना, हालै मात्र मन्त्री परिषदका सदस्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो संवाद सार्वजनिक रूपमा छताछुल्ल भएको छ। यसरी छताछुल्ल भएको अडियोमा अर्का मन्त्रीको पनि
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
संलग्नताबारे बोलेको छन्। यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको छ।
तर तपाईँहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नुभयो भनिरहनु भएको छ। तर यहाँनिर मित्र हो, यो राष्ट्रमा पाण्डव र कौरवहरू छन्, तर यो हस्तिनापुर भने होइन। तपाईँका भगवान धृतराष्ट्र हुन् वा जैविक पिताहरू परमाधिपति हुन्, को मान्नुहुन्छ?
कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने?
उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने? यसमा पनि छानबिन, स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी
पार्टीका परिवारका सदस्यहरूलाई थुन्नै षड्यन्त्रमै खर्चनुभयो हिजोको सत्ता आरोहण गर्दै गर्दाको परिस्थितिमा। अहिले पनि प्रोपोगन्डामै व्यस्त हुनुहुन्छ।
हामी भन्न चाहन्छौँ जनताको नजरमा यति बेला सरकार छैन। कानुनी हिसाबले सरकार छ, प्राविधिक हिसाबले सरकार छ।
आम लोकले प्रधानमन्त्रीको कथनी र करणीमा फरक गरिरहेका छन्। प्रधानमन्त्रीज्यू, कथनीमा जस्तै करणीमा खरो रूपमा उत्रिनुहोस्, मेरो शुभकामना। हिजो राष्ट्रवाद
कानुन ठुलालाई चैन र सानालाई ऐन भएको छ।
स्वभावले यो एक वर्षभित्र सरकार विवादै विवादको बिचमा छ, शङ्कै शङ्काको घेरामा छ, प्रश्नै प्रश्नको घेरामा सरकारले एक वर्ष बिताएको छ।
यस्तो अवस्थामा एक रुपियाँ घुस खान्न र खान पनि दिन्न भनेको सही नै रहेछ। कुरा नबुझ्नु हाम्रो कमजोरी हो।
के सत्ता संरचना भ्रष्टाचार र मानव तस्करीमा संलग्नहरूलाई उन्मुक्ति दिने रक्षा कवच हो वा यो सुनियोजित षड्यन्त्र हो? यो प्रश्न अब जनताले सोध्न थालेका छन्। मानव तस्करी विरुद्ध हामीले यस सम्मानित सदनमा 47 दिनदेखि आवाज उठाउँदै आएका छौँ। यो विषय अब सडकमा छ, नागरिक समाजमा छ, सञ्चार माध्यमहरूमा छ र स्पेनको सोभियामा भएको पछिल्लो घटनाले अझ यो अपराध कति गहिरो र योजनाबद्ध छ भन्ने प्रमाणित गरिरहेको छ। मानव तस्करी र भ्रष्टाचार यति ठुलो आकारमा सरकारी षड्यन्त्रको साटगाँठ बिना सम्भव हुँदैन। सभामुख महोदय, यसलाई कास्की मालपोत कार्यालय र भूमि आयोगमा सरुवा थमुती घुसडिल मिलेमतो र मन्त्रीहरूको आरोप प्रत्यारोपले पनि पुष्टि गर्छ। सभामुख महोदय, यस्ता गम्भीर आरोपबीच कर्तव्यच्युत भएर पदमा टिकिरहनु नैतिकताको पनि अपमान हो। निर्दोष जनतालाई जेल, भ्रष्ट मन्त्रीहरूलाई कुर्सी, यो अन्याय होइन र सभामुख महोदय? प्रधानमन्त्रीज्यू, शङ्का मन्त्रीहरूमाथि छ। घुसको डिल गर्ने, मानव तस्कर गर्ने मन्त्रीहरूलाई संरक्षण गर्ने अधिकार कसले दियो? सदनले यसको जवाब मागिरहेको छ। दुई तिहाईको बलमा शासन गर्ने सरकारले आफ्ना मन्त्रीहरूलाई कानुनभन्दा माथि राख्न मिल्छ? गृहमन्त्री रमेश लेखकज्यू, भूमि सुधार मन्त्री बलराम अधिकारी, सङ्घीय प्रशासन मन्त्री राजकुमार गुप्तामाथि लागेका गम्भीर आरोपबारे किन छानबिन गरिएको छैन? यदि उनीहरू संविधानभन्दा माथि छैनन् भने तुरन्त कारवाही गरियोस्। सभामुख महोदय, संसारका लोकतान्त्रिक संसदीय अभ्यासमा एउटा मान्यता छ कि जब प्रतिपक्ष उभिन्छ संसद अवरोध भएको मानिन्छ। यो मेरो व्यक्तिगत भनाइ होइन। यही सदनमा रहँदा अहिलेका गृहमन्त्रीज्यूले प्रतिपक्षको हैसियतमा त्यही कुरा राख्नुभएको थियो, यो रेकर्डमा पनि छ। तर यहाँ 47 दिनदेखि प्रतिपक्ष उभिरहँदा पनि सरकारले देखेको छैन। म सम्माननीय सभामुखज्यूले पनि सदन सुचारू गरिराख्नु भएकै छ। प्रतिपक्षमा उभिरहे पनि भाषण भूषण हुनु हुँदैन, यो नौलो हुँदैछ सभामुख महोदय। यो संसद
कास्की जिल्ला मालपोत प्रमुखको सरुवा र भूमि आयोगको अध्यक्ष नियुक्ति र भिजिट भिसा प्रकरण सम्बन्धी विषयमा दैनिक जसो अनलाइन खबर र प्रिन्ट मिडियाका पानाहरू चाहिँ रङ्गिएका छन्। र हिजो मात्र यस सम्बन्धी समाचारमा एकजना मान्यज्यूले एउटा चिया पसलमा मधेसी समुदायलाई नै अपमानित गर्ने ढङ्गको चाहिँ एउटा अभिव्यक्ति भएको गुनासो गर्नुभएको थियो। र आज म एउटा पत्रिका पसलमा गएको बेला पनि केही मान्छेहरूले छी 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 थु थु यो चाहिँ भ्रष्ट सरकार भनेर यस्तो प्रकारको अभिव्यक्ति दिएको पाइयो। अहिले भर्खरै मात्र अनलाइन खबरबाट हाम्रो सङ्घीय मामला मन्त्रीज्यूले राजीनामा दिएको चाहिँ खबर प्राप्त भएको छ। यदि उहाँ दोषी हुनुहुन्छ भने मन्त्रीबाट राजीनामा होइन, सांसद पद नै खारेज गर्नुपर्छ, किनकि जनताले मन्त्री र सांसदहरूलाई घुस खानको लागि चाहिँ निर्वाचित गरेको होइन। यस सम्बन्धमा सरकारको गम्भीर ध्यान आकर्षण गराउन चाहन्छु। धन्यवाद।
सम्माननीय सभामुख महोदय, ओली सरकारका एक वर्षीय उपलब्धिहरू प्रस्तुत गर्दछु। प्रधानमन्त्री मन्त्रीले सम्पत्ति विवरण सार्वजनिक नगरेर सुशासनको नाङ्गो नमुना प्रदर्शन, मन्त्रीहरू भ्रष्टाचार, घुसखोरी र विवादमा मुछिएको विश्व रेकर्ड, भिजिट भिसा प्रकरण र मानव तस्करीमा नेपाल दुनियाँमा बदनाम, भ्रष्टाचारको डिग्री उकालो, कमिसनखोरी व्याप्त, सम्पत्ति शुद्धिकरणमा गृहबाट ब्ल्याक लिस्टतिर यात्रा, धान रोपाइको बेला मलखाद अभावमा किसान पीडामा, उखु किसानको अनुदान कटौती, दैनिक उपभोग्य वस्तु र निर्माण सामग्रीमा मूल्य वृद्धि, बाढी पहिरो र भूकम्प पीडित राहत बिना छटपटीमा, बजेटमा भ्रमलुट र एकलौटी सेटिङमा योजना किनबेच, जनविरोधी अध्यादेशबाट शासन, विद्यालय शिक्षा ऐन समितिमा बन्धक, निजामती विधेयकमा कुलिङ पिरियडमाथि चलखेल, न्यायालयमा राजनीतिक हस्तक्षेप, अफताबहरूलाई उन्मुक्ति, सहकारी र मिटर ब्याज पीडित अन्यायमा, राष्ट्रिय गौरवका आयोजना हलपत्र पुँजीगत खर्च निराशाजनक, संविधान संशोधनको मुद्दा व्यवहारिसे, भूमिहीन सुकुम्बासी पूर्जाविहीन, बेरोजगारी बढ्दो, कमिसनको चक्करमा प्रहरीका हतियार खरिदमा।
आज भन्न चाहन्छु, यो सदनमा दुईटा दल राप्रपा र राष्ट्रिय स्वतन्त्र पार्टी, यो कहिलेसम्म यो उहाँहरूको नौटङ्की यसरी चलिरहने हो? सदनमा आउने, आएर अनावश्यक ढङ्गले यहाँ प्रस्तुत हुने र बहिष्कार गरेर बाहिर जाने, त्यसकारण यो संसदीय मर्यादाहरू जुन छ त्यसलाई कायम गर्नलाई सभामुखलाई म आग्रह र अनुरोध गर्न चाहन्छु। सँगसँगै अहिले सम्माननीय प्रधानमन्त्री हाम्रो पार्टीका आदरणीय अध्यक्ष हुनुहुन्छ र सुशासनका कुरोहरू गरिन्छ। वास्तवमा अहिले म भन्न चाहन्छु, भन्दा बित्तिकै सुशासन हुँदैन। गएकाहरूमा हामी कारवाही गर्न अहिले आज राजीनामा दिनुभएछ मन्त्रीजी, अरू पनि अनावश्यक कुनै किसिमका त्यसमा दोषीहरू निर्देश भयो भने कारवाही गरिन्छ। विगत हामी लामो समय विभिन्न पटकमा सरकार चलाएका छौँ। एमालेका सुशासन तपाईँले हेर्नुभएछ, अहिले संयुक्त सरकार छ, त्यसकारण पनि संयुक्त सरकारमा अरू दलसँग पनि सल्लाहहरू गर्नुपर्छ, सल्लाह गरेर हटाइएको छ। आवश्यक परे अरू अन्य कारवाहीहरूमा अगाडि बढाइन्छ। कुनै किसिम।
सम्माननीय सभामुख महोदय, लामो समयदेखि संसदमा आफ्नो कुरा राख्ने अनि हिँड्ने र बोल्ने पालोमा प्रतिपक्षी बेन्चबाट एकजना माननीयले बोल्नुहुँदा प्रधानमन्त्रीज्यूको नाम नै किटेर भ्रष्टाचार गर्नु छ भने यस सरकारमा जानु भनेर भनेको बोलेको कुरा घोर आपत्तिको विषय हुन्। किन पनि भने लामो समयदेखि लोकतन्त्र र गणतन्त्रको लागि लडेका पार्टीहरूको संयुक्त सरकार छ। काम गर्दै जाँदा राम्रो काम गर्ने, सुशासन दिने काम सरकारको हुनेछ र मैले त्यसै सिलसिलामा नागरिकहरूलाई सबै किसिमका स्वास्थ्य सेवाहरूको निःशुल्क गुणस्तरीय आधारभूत स्वास्थ्य सेवा पुर्याउनु पर्ने अहिलेको आवश्यकता छ। थुप्रै किसिमका स्वास्थ्य समस्याहरूसँगै वर्षायाम, गर्मीसँगै मच्छरका कारणले सर्ने डेङ्गी रोगलाई नियन्त्रण गर्न समयमै जनचेतनामूलक कार्यक्रम सञ्चालन गर्न र नेपालकै पुरानो केन्द्रीय अस्पताल वीर अस्पतालको आकस्मिक सेवालाई स्तर उन्नति गरी सुविधा सम्पन्न बनाउन समेत स्वास्थ्य मन्त्रालयको सँग माग गर्न चाहन्छु। धन्यवाद।
सम्मान्य सभामुख महोदय, हामी बोलेको बोलै छौँ, सरकार पेलेको पेलै छ। हामी भिजिट भिसाको आवरणमा भइरहेको मानव तस्करी जस्ता गम्भीर विषय सदनभित्र निरन्तर उठाइरहेका छौँ। त्यही बेला भोटेकोशी नदीमा आएको विनाशकारी बाढीले हाम्रो पीडा झनै बढाएको छ। म र मेरो दल राष्ट्रिय स्वतन्त्र पार्टीले मृतकप्रति श्रद्धाञ्जली अर्पण गर्दै बेपत्ताहरूको शीघ्र उद्धार गर्न सरकारी संयन्त्र तत्काल परिचालन गर्न सरकारसँग जोरदार आग्रह गर्दछौँ। हामीले कैयौँ दिनदेखि नैतिकताको कुरा उठाइरहेको संवेदनशील समयमा सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताज्यूले आफूमाथि उठेका गम्भीर आरोपहरूको सन्दर्भमा राजीनामा दिनुभएको समाचार आएको छ। तर यतिले मात्र हुँदैन, अरू मन्त्रीहरू पनि पोलिएका छन्। यो गम्भीर विषयमा सत्य तथ्यको निष्पक्ष छानबिन होस् र दोषी उप सख्त कारबाही यथाशीघ्र होस्। तर अझै पनि एउटा गम्भीर प्रश्न अनुत्तरित नै छ सभामुख महोदय। अध्यागमन विभाग मार्फत भइरहेको मानव तस्करीको आरोपमा प्रत्यक्ष संरक्षण र अप्रत्यक्ष संलग्नता भएका गृहमन्त्रीज्यूको नैतिकता कहिले जाग्ने हो? त्यो पदको लोभ यत्रो लोभ किन हो? छानबिन समिति कहिले बन्ने हो? सभामुख महोदय, आज 49औं दिन भयो हामी मानव तस्करी र भिजिट भिसाका नाममा भइरहेको नागरिक शोषण विरुद्ध निरन्तर आवाज उठाइरहेका छौँ। हाम्रो आन्दोलन अझै जारी नै छ सभामुख महोदय। विक्रम सम्वत 2078 माघ 11 गते तत्कालीन गृहमन्त्री बालकृष्ण खाँडज्यूको अध्यक्षतामा बनेको कार्यदलले भिजिट भिसा समस्याका समाधानका लागि प्रतिवेदन बुझाएको थियो। तर त्यस प्रतिवेदनमा संलग्न कर्मचारी, सुरक्षा अधिकारी वा राजनीतिक तहको भूमिकामाथि कुनै गम्भीर टिप्पणी थिएन। त्यसैले त्यो कार्यान्वयन अझै भएको छैन। आज फेरि उस्तै नयाँ समिति बनाएर सत्य लुकाउने, अपराध ढाकछोप गर्ने प्रयास सरकारबाट भइरहेको देखिन्छ। यो सरकारको गम्भीरताको कमी हो। हामी जिम्मेवार प्रतिपक्ष हौँ। जनताको आवाज सदनमा उठाउनु हाम्रो दायित्व हो र संसद सुचारू राख्न संवादको ढोका खुला राख्नु हाम्रो जिम्मेवारी पनि हो। विपद व्यवस्थापन, मानव तस्करी नियन्त्रण र भ्रष्टाचार विरुद्ध देशले अब नतिजा खोजिरहेको छ सभामुख महोदय। हामीले आग्रह गर्दछौँ, सरकार गम्भीर बनोस्, सरकारले संवाद सुरु गरोस् र सदन उत्तरदायी बनोस्। तबसम्म हाम्रो आन्दोलन जारी रहनेछ सभामुख महोदय। धन्यवाद।
2046 सालको परिवर्तनपछि नागरिकले शिक्षा, स्वास्थ्य र हवाई सेवा जस्ता आधारभूत सुविधा उद्योगमा पहुँच पाएका थिए। 2062-63को राजनैतिक परिवर्तनपछि गठन भएका प्रदेशहरू विकासको इन्जिन हुनुको सट्टा बोझ जस्तो अनुभव हुन थालेको छ। हाल नेपालको कुल सार्वजनिक ऋण 2.611 ट्रिलियन पुगेको छ, जुन जिडिपीको 47.77% हो। यसमा 176.97 97 अर्ब नयाँ ऋण थपिएको छ। यसै गरी श्रम पलायन तीव्र छ। युवा शक्ति देश बाहिर जान बाध्य छन्। लाजको रङ्गमञ्चमा विजयको गर्जन गर्न कठिनाई भयो। अनुहार छोपेर हिँड्न बाध्य छौँ। धेरै मन्त्रीहरू भ्रष्टाचार र घुसमा तल्लीन छन्। यो मैले पहिले नै देखाएको थिएँ। जब हामी गर्छौँ सक्छौँ भन्दै अगाडि बढ्ने प्रयास गर्छौँ, यहाँ भ्रष्टाचार, घुस, ठगीको प्रणालीमा नाचिरहेको देख्छौँ। बोल्नेको गला अवरुद्ध भएका छन्। आजको राजनैतिक परिदृश्यमा सरकारभित्र होस् वा बाहिर, पुराना वा नयाँ दलहरूबीच राष्ट्रिय हितका साझा एजेन्डाहरूको सहकार्यको स्पष्ट अभाव देखिँदैछ। नयाँ माथि मिश्रमा के भनिएको छ भने, मिश्र भन्नाले इजिप्टमा, every time there is a new party the only thing is new is logo. प्रतिनिधि सभा संविधानले सभामा संविधानले सुनिश्चित गरेको हाम्रो सर्वोच्च लोकतान्त्रिक संस्थामा जहाँ नीतिगत बहस र समाधानमुखी संवाद हुनुपर्ने हो, पछिल्लो समय आलोचनाको स्तरमा गिरावट हुँदै गएको छ। रचनात्मक छलफल वा स्वस्थ हाँसो र व्यङ्ग्यको सट्टा एउटा व्यक्तिगत आक्षेप, विभाजनकारी भाषा र आरोप प्रत्यारोपको प्रवृत्ति बढ्दो छ। इङ्गित गरेरै भन्छु नयाँ मित्रहरू, म पुरानो पार्टीको तपाईँ 20 जना साथीहरूको तुलनामा एक्लै ठुलो कल्याणकारी काममा तल्लीन नयाँ प्रतिनिधि हुँ। म पनि नयाँ हुँ। तपाईँ र ममा मात्र मिल्ने विषय छ भने हामी नयाँ हौँ। तर तपाईँहरूले हामीलाई देशलाई अस्थिरता र निराशामा धकेल्नुभयो भनिरहनु भएको छ। तर यहाँनिर मित्र हो, यो राष्ट्रमा पाण्डव र कौरवहरू छन्, तर यो हस्तिनापुर भने होइन। तपाईँका भगवान धृतराष्ट्र हुन् वा जैविक पिताहरू परमाधिपति हुन्, को मान्नुहुन्छ? सहकारी ठगीको आरोपमा अदालतको पूर्वपक्षमा थुनामा हुनुहुन्छ तपाईँका नेता। मुक्त नभइसक्दा पोखराको जुलुसदेखि हस्ताक्षर अभियानसम्म सबै गैर कानुनी हो। यो अदालतको अवहेलना हो। फेरि यहाँ यदि कुनै पार्टी अध्यक्ष राजनीतिक कारणले जेलमा छन् वा निर्वासित छन् भने मात्र कार्यवाहक जिम्मेवारी सुम्पिनु उचित हुन्छ। तर रासोपाका अध्यक्ष आपराधिक मुद्दामा जेलमा छन्, त्यसपछि पनि उहाँकै अध्यक्षता कायमै छ। सुधारको कुरा गर्ने पार्टीले यस्तो आधारभूत जवाफदेहिता व्यवस्था गर्नु दुःखद हो। एक लिडरको हैसियतले मैले नेपाली पहाडभरि हिमाली बस्ती रूपान्तरणको, स्थानान्तरणको व्यवस्थित बस्तीको पक्षमा बोलेको छु, जहाँ अस्पताल, विद्यालय, खानेपानी, इन्टरनेट लगायत सबै सुविधा समेटिन्छन्, जहाँ डेटा सेन्टर एआई पनि फक्रन सक्छन्। म यो पनि भनिरहेको छु हुन्छु कि नेपालले साना आन्तरिक विमानस्थल बनाउने भन्दा प्रदेशहरूमा एयरबस निर्माणमा ध्यान दिनुपर्छ। अहिलेका सडकहरू निर्लज्ज हाँसिरहेका छन्, फाटेको भाङ्रो जस्ता छन्। मैले यहाँ 10-12वटा उत्तर दक्षिण 32 चक्के लरीहरू दौडिने 4-6 लेनको राजमार्गहरू विस्तार गरी विकट भूगोललाई सडक सञ्जालमा जोड्ने, बफर जोनहरूलाई औषधिजन्य वनस्पति प्रशोधन र निर्यात केन्द्र बनाउने कुरा मैले उठाउँदै आएको छु। पूर्वाधारको विकासमा पर्यटनमा आधारित गर होइन के हो, प्राथमिकता निर्गोल गर भनी भनिरहेको छु। मैले यो तपाईँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ, नयाँहरूको एजेन्डा बन्ला भन्ने आशा राखेको थिएँ। अहिलेसम्म तपाईँहरूको तर्फबाट हामीसँग देश निर्माणको यस्तो योजना छ भन्ने कुनै स्पष्ट बहस देखिएको छैन। मात्र सत्तामा हाम्रो पार्टीका परिवारका सदस्यहरूलाई थुन्नै षड्यन्त्रमै खर्चनुभयो हिजोको सत्ता आरोहण गर्दै गर्दाको परिस्थितिमा। अहिले पनि प्रोपोगन्डामै व्यस्त हुनुहुन्छ। बरु जुन भाषा प्रयोग गर्दै हुनुहुन्छ, पर्ख 2084 देखाउँछौँ, यो प्रतिशोधको भाषा थियो। त्यो शैली चरम राजनीतिक अतिवादतर्फ उन्मुख देखिन्छ। यो प्रवृत्ति मिश्रमा मुस्लिम ब्रदरहुडको जस्तै चरमपन्थी व्यवहारको झल्को दिन्छ, जुन लोकतान्त्रिक मूल्य मान्यतासँग मेल खाँदैन। देशलाई अहिले बदलाको होइन, दिशा र दृष्टिकोणको खाँचो छ र यो हामीबाट अनुसरण गर्नुपर्छ। हामी यहीँबाट अनुसरण गरौँ। झन् दुःखको कुरा के, केही मन्त्रीहरू जनताप्रति जवाफदेही बन्नुको सट्टा विवाद, अनियमितता, भ्रष्टाचारमा संलग्न भएको आरोप खेपिरहेका छन्। लज्जाको विषय विधेयकहरूको कथा पनि यहाँ लज्जाकै छ। यसले राज्यप्रति जनताको भरोसा कमजोर बनाउँछ। कैयन मन्त्रीहरू नितान्त लायक देखिएका छैनन्, तर हाम्रो पुर्खाको इतिहासले देखाएको छ सानो देश पनि अडान लिएर ठुला साम्राज्यहरूलाई टक्कर दिन्थ्यो। नेपालको सामर्थ्य यस्तो थिएन जुन आज देखिरहेका छौँ। भारत इस्ट इन्डिया कम्पनी, यो त्यहाँ सिपाही अथवा म्युटिनी वार भएको थियो। हामीले भोट फत्ती युद्धमा नेपालको विजय भावी पुस्ताका लागि शौर्य पाठ थियो, हामीले त्यो जित्यौँ। नेपालको इतिहास हिमाल संस्कृति र सौन्दर्यको मात्र होइन, वीरता, कूटनीति, विवेकपूर्ण नेतृत्वको जीवित दस्तावेज हो। 18औं शताब्दीका दुई महत्त्वपूर्ण घटनाहरू निहाल्यौँ भने 1857मा भारतीय सिपाही म्युटिनी वार र सन् 1855 देखि 56 2 वर्ष झन्डै 13 महिना नेपालले भोट युद्धमा नेपालले आफ्नो साहस सार्वभौमिकता जोगाउन कसरी इतिहास रच्यो भन्ने देखाउँछ। 1857मा भारतमा ब्रिटिस शासन विरुद्ध सिपाही विद्रोह हुँदा उपमहाद्वीप अस्थिर थियो। उक्त विद्रोहमा बेलायती महारानी भिक्टोरियाले नेपालको रणनीतिक साथ खोजिन्। नेपालका प्रधानमन्त्री जङ्गबहादुर राणाले धैर्य र दूरदृष्टि देखाउँदै बेलायतीहरूलाई सैनिक सहायता दिए। नेपाली फौजले लखनऊ लगायतका विभिन्न क्षेत्रमा विद्रोह नियन्त्रण गर्यो। यस निर्णयले नेपाललाई ब्रिटिसहरूसँग विश्वासको सम्बन्ध दिलाएर सबैभन्दा महत्त्वपूर्ण कुरा नेपाल उपनिवेश बन्ने जोखिमबाट जोगियो। खैर जङ्गबहादुरको इतिहास कसरी कोरिएको छ म त्यहाँ प्रवेश गर्न चाहदिनँ। नेपालको आन्तरिक शासन व्यवस्था बलियो बन्यो र सन् 1857मा ब्रिटिसहरूले नेपाललाई सन्देहको नजरले हेर्न छोडे। यसले के देखाउँछ भने समयको सही उपयोग नै सबैभन्दा ठुलो विजय हुन्छ। सिपाही विद्रोहको 2 वर्ष पहिले 1855 सन् 1856मा नेपाली व्यापारीहरूलाई तिब्बतबाट हुने अपमान, करमा असजिलो शर्त र सीमा विवादका कारणले गर्दा नेपालले भोटमाथि सैनिक कारबाही गर्यो, जसलाई भोट फत्ते उत्तरतर्फको गर्जन भन्छौँ। कठोर मौसम, उकालो भूगोल, चुनौतीपूर्ण यात्रा हुँदाहुँदै नेपाली सेना धैर्य अनुशासन र बहादुरीका साथ युद्ध लड्यो। परिणामस्वरूप थापथली सन्धि भयो। तिब्बतले नेपाललाई वार्षिक कर ट्रिब्युट दिन सहमत भयो। लासामा नेपाली कूटनीतिक अफिस खडा गरियो र नेपालको सम्मान र व्यापारिक हक सुनिश्चित गरियो। यसले के देखाउँछ भने दृढ इच्छा शक्ति र राष्ट्रिय स्वाभिमानले सानो देश पनि आत्मसम्मानका साथ अघि बढ्न सक्छ। हाम्रो गौरवशाली विरासतमा 39 दिनमा म्युटिनी वार हामीले समाप्त गऱ्यौँ। 13 महिनामा भोट युद्ध फत्ते गऱ्यौँ। यो युद्धहरूमा मनोहरामा विन्टर गियरहरू बनायौँ र त्यहाँ हतियार म्यानुफ्याक्चरिङ गऱ्यौँ र तिब्बतसँग लड्यौँ। जङ्गबहादुर, बहादुर शाह, भीमसेन थापाहरू जस्ता लिडरहरूले नेपाललाई सही समयमा राजनीतिक सहकार्य र सही मोर्चामा साहसिक लडाइँ गरेर आत्मनिर्भर बनाएका थिए र झुकेका थिएनन्। इतिहास भूमि र धनले होइन, इमान, नेतृत्व र दृष्टिकोणले लेखिन्छ। नेपाल कहिल्यै झुकेन, किनभने नेपालको रक्षा शक्ति ठुलो थियो अनि आफैले आफ्नो पहिचान जोगाएर हामी वीरहरूको सन्तति हौँ। तर दुर्भाग्य हामी राष्ट्रिय स्वार्थमा पनि विभाजित भइरहेका छौँ। हाम्रो सैन्य बललाई स्ट्रेन्थनिङ गर्नु, आधुनिक रक्षा प्रणाली तत्काल अङ्गीकार गर्नु वीर गोर्खाको धर्म हो। नेपाली काङ्ग्रेसको गौरवशाली इतिहासमा स्वर्गीय विश्वेश्वर प्रसाद कोइरालालाई स्मरण गर्नुपर्दा 2070 सालको दरबारको कुपछि बीपी कोइराला भारतमा निर्वासित जीवन बिताइरहेका थिए। धेरैले उनलाई सरकार विरुद्ध विद्रोह गर्न भारतमा वैकल्पिक सरकार गठन गर्न सुझाए, तर शर्त नेपालको आन्तरिक मामिलामा भारतको प्रभाव स्वीकार गर्नुपर्ने थियो। बीपीले त्यो स्वीकार गर्नु भएन। म भारतमा जित्नुभन्दा नेपालमा हार्न तयार छु भन्नुभयो। निर्घात जेल जानुपर्ने थाहा हुँदाहुँदै साथको एक मात्र हतियार राष्ट्रिय मेलमिलापको सन्देश लिएर उहाँ 2033 सालमा नेपाल फर्कनुभयो। आज स्वाभिमान नजोगाउने अठोटको प्रतिबिम्ब नेपाली राजनीतिक पुस्ता र दलहरूमा हामी पाउँदै छैनौँ। हामी 1857लाई भुलेर 1900को अन्तिमतिर, इस्वी सम्मत 1900को अन्तिमतिर नन एलायन्समा सक्रिय भयौँ। तर मैले नेपालीहरूले गुट निरपेक्ष अथवा नन एलायन्स खारेजी गर्नुपर्छ भनेर भनिरहेको छु। नन एलायन्स भनेको हरुवाहरूको नीति हो भन्ने मेरो अठोट छ। औचित्यहीन छ। हामीले अङ्गीकार गरेको व्यवस्थासँग मिल्ने राष्ट्रसँग एलायन्स गर्नुको अब विकल्प छैन। मलाई लागिरहेको छ यो समय कहिले आउला जहाँ हामीले संवादमा गरिमा, नेतृत्वमा नैतिकता, नीतिमा साझा उद्देश्य, पुनः स्थापित गर्नुपर्छ भनेर। म कहिले विकासका लागि राजनीति भनेर अलेक्जेन्ड्रा र कायरोको दूरी, छोटो दूरीको सडकको चर्चा गर्छु, कहिले इजमिर र लन्डनको सुन्तलाको व्यापारमा रक्तहिरा र उड्ने सुन्तला लेख्छु, लेखिरहन्छु। मलाई मुस्लिम ब्रदरहुडको 1928मा प्रारम्भ भएको 85 वर्षपछिको सत्तामा इन्क्लाइन भएको 11 महिना सत्तामा इन्क्लाइन भएर 11 महिना नबित्दै 85 वर्षको सपना चकनाचुर भएको इतिहाससँग तपाईँ नयाँ पार्टीहरूलाई जोड्नु छैन मलाई। You keep bringing up 84 because you are desperate for power. तपाईँ 84 भन्नुहुन्छ, तपाईँ निकै डेस्परेट हुनुहुन्छ पावरमा। You are not, you are in a politics for purpose, you are not. तपाईँ पोलिटिक्समा पर्पोजमा हुनुहुन्न। You are here threatening, you are dividing and build toxic narratives. नेपालको पोलिटिक्समा यस्तो पोलिटिक्स गरेर तपाईँले नयाँ भनेर तपाईँले आफूलाई चित्रित गर्न सक्नुहुन्न। मेरो भनाइ अन्त गर्दछु। धन्यवाद। जय नेपाल।
हामी भ्रष्टाचार शून्य सहनशीलताको नीतिको कुरा गर्छौँ। हाम्रो सरकार प्रमुखले सगौरव भन्ने गर्नुहुन्छ, म भ्रष्टाचार गर्दिनँ र गर्न पनि दिन्न। तर विडम्बना, हालै मात्र मन्त्री परिषदका सदस्य सङ्घीय मामिला तथा सामान्य प्रशासन मन्त्री राजकुमार गुप्ताको घुस डिल गरिरहेको अडियो संवाद सार्वजनिक रूपमा छताछुल्ल भएको छ। यसरी छताछुल्ल भएको अडियोमा अर्का मन्त्रीको पनि
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ, छुट्याउनुहोस्।
संलग्नताबारे बोलेको छन्। यो सार्वजनिक चासो र चिन्ताको विषय बनेको छ। आम लोकले प्रधानमन्त्रीको कथनी र करणीमा परख गरिरहेका छन्। प्रधानमन्त्रीज्यू, कथनीमा जस्तै करणीमा खरो रूपमा उत्रिनुहोस्, मेरो शुभकामना। हिजो राष्ट्रवाद सुधारका नाममा जनतालाई लोभ्याउने, जान्नेलाई छान्ने नाममा उदाएका पार्टीका साथीहरूले दोहोरो नीति लिँदै आम जनतालाई भ्रमित बनाएको र अरूलाई नैतिकताको पाठ पढाएको देख्दा अचम्म लाग्छ। एकातिर कानुनी प्रक्रिया नीति छन्, संसदको आफ्नै सञ्चालन विधि छ, स्थापित मानक छन्, तर उहाँहरू आफ्नै ढिपीमा हुनुहुन्छ, जसका कारण सिङ्गो सदनलाई अनावश्यक रूपमा प्रभाव पार्न खोजिरहनु भएको छ। जुन पार्टीका सभापति आफै भिजिट भिसामा गएर अमेरिका बेपत्ता भएको तथ्यहरू सार्वजनिक भइरहेका छन्, फेरि नागरिकता दोहोरो पासपोर्ट काण्ड हुँदै सरकारी ठगीमा जेल, मान्यज्यूहरूलाई हेक्का रहोस् आकाशतर्फ फर्किएर थुक्दा अनि त्यसको बासिटा आफ्नै मुखमा पर्ने हो। आफ्नो अभिव्यक्ति सुनाउँदै गरिने दैनिक संसद बहिष्कारले सजिलो, सस्तो, लोकप्रियवादको एउटा नमुना हो सभामुख महोदय। यसले लोकलाई भ्रमित गर्ने कडीको रूपमा संसदलाई प्रयोग गर्ने गरेको देखिन्छ। सभामुख महोदय, अब राजनीति नीति र सिद्धान्तको होइन, नाटक र नक्कलीपनको अखडा बनेको छ, जहाँ आँसु आरोप नक्कलीपनको, जहाँ आँसु आरोप र अभिनय सबै तयार गर्ने नाटकको निर्देशक नै सांसद छन्। यो सबै नाटकको सेटअपपछि जेलभित्र हस्ताक्षर सङ्कलनका नाममा क्युआर कोड पठाएर द्रव्य उठाउने नयाँ राजनीतिक नवाचार के हो यो सभामुख महोदय? राजनीति कि रियलिटी सो? सस्तो लोकप्रियताको लोभमा कोठाभित्र स्क्रिप्ट लेखेर कोठा बाहिर क्रान्तिको दावा गर्नेले अब लोकतन्त्रको नैतिकता र जनताको भरोसा दुवैमाथि खेलवाड गरेका छन्। सभामुख महोदय, जनताबाट विश्वास चोर्ने पीडालाई प्रयोग गर्ने, अन्तमा सहकारी ठगीमा जेल गएकाहरूको लागि हस्ताक्षर सङ्कलन गर्ने के हो यो प्रश्न छ सभामुख महोदय। अब त कुनै अपराध गर्यो अनि ठगी, बेमानी, चोरी वा अन्य अपराधमा संलग्न हुनेहरूले पनि सम्मानित अदालतलाई आफ्नो अनुकूल प्रभाव पार्ने गरी हस्ताक्षर गर्दै हिँड्ने अवस्था देखियो। यो त योजनाबद्ध ढङ्गबाट गरिएको नक्कली अभियान हो सभामुख महोदय। अब प्रश्न उठ्नै पर्छ, रासपाको एजेन्डा के हो? जनताको सेवा, नाटक, षड्यन्त्र या चन्दा सङ्कलन? धन्यवाद। जय नेपाल।
त्यसो हुनाले यस्तो विडम्बना छ यहाँ, आफ्नै पानीमाथि अरूको वर्चस्व, अनि हामीले ठुल्ठुला कुरा गर्छौँ। अझ त्यति मात्रै होइन, खेत रोप्न रोपाइँ गर्न त पाएनन् तराईका जनताले, खाने पानी छैन अरे भन्नु न चाहिँ। यहाँ कैयौँ मान्यजीहरूले चाहिँ झुटो बोल्नु त भएको छैन होला। मेरो घर पनि तराईमै पर्छ, म तराईमै बस्छु। त्यहाँ प्रकृतिले चाहिँ पानी दिएन, अब सिँचाइ भएन, खेत रोप्न नपाए पनि आजको 21औँ शताब्दीमा खाने पानी पाएनौँ भनेर नेपाली जनताले रुवावासी गर्नुपर्ने, अनि जनताका जनप्रतिनिधिले यो संसदमा चाहिँ रुवावासी गर्नुपर्ने र सरकारलाई चाहिँ रुन पर्ने, यो विडम्बना कहिलेसम्म हुन्छ? त्यसकारणले जो गण्डक सम्झौता अनुसारको चाहिँ हामीले पाउनुपर्ने पानी हो, त्यो पानी चाहिँ त्यहाँका चाहिँ किसानहरूलाई चाहिँ दिनु पर्यो। र अर्को कुरा, खाने पानी जस्तो कुरालाई सबै कुरा छोडेर यहाँ मैले सुने विकासका चाहिँ ठुला ठुला कुरा गरेको यहाँ अहिले पनि मैले सुने।
अझ कान त सुन्दैछु मैले। भनेपछि जुन देशका जनताले कमसेकम पानी खान पाउन्न, त्यहाँ यहाँ त ठुल्ठुला विकासको अर्थ के हुन्छ? त्यस कारणले ती तराईका जनतालाई सरकारले युद्ध स्तरमा जसरी पनि कमसेकम पानी त खुवाउनु पर्यो, अरू नसके पनि। दोस्रो कुरा, कैलालीमा एकजना महिला छाउपडीमा चाहिँ त्यहाँ जाँदाखेरि चाहिँ सर्पले टोकेर मृत्यु भयो। अहिले त्यहाँ स्थानीय सरकारले के गरेको छ भने ती छाउपडी त्यो भौतिक संरचना भत्काउन लागेको छ। यस्तो लाज मर्ने कुरा भन्नुहोस् त, जनताको दिमागमा बसेको युगदेखिको त्यो चाहिँ गलत प्रवृत्ति संस्कारहरू त्यो पो भत्काउन जनताले शिक्षा दिनुपर्छ, त्यहाँ प्रौढ स्कुल खोल्नुपर्छ। पहिले पनि आसाममा चाहिँ पञ्चायती सरकार, त्यसपछि सरकारले ती चाहिँ छाउपडी प्रथा त्यहाँ गएर लुक्ने बस्ने मान्छेहरू, महिलाहरूको जो दुर्दशा भयो, हत्या भयो, सर्पले डसे, त्यसपछि ती छाउपडी ती घरहरू भत्काएपछि महिलाहरू त ओढाएर गएर बस्न थाले। हेर्नुहोस्, उनको दिमागमा बसेको युग युगदेखि बसेको त्यो कुसंस्कार, कुरीति, त्यसको भत्काउन लाउनुपर्छ त सरकारले। अहिले हामीले शिक्षा दिने चाहिँ शैक्षिक माफियाहरूले चाहिँ तपाईँहरूले यो ठाउँमा आएर पढ्यो भने विदेश जान पाउनुपर्छ, फलानु देशमा जान सिधै पाउनुहुन्छ। त्यस्तो शिक्षा दिनुको ठाउँ ठाउँमा त्यो ठाउँमा कमसेकम त्यो छाउ प्रथा के हो, यसलाई कसरी चाहिँ यसलाई अन्त्य गर्नुपर्छ भनेर कमसेकम तपाईँ चाहिँ त्यो ठाउँका चाहिँ महिलाहरूलाई त्यो शिक्षा चाहिँ सरकारले दिनुपर्छ कि पर्दैन?
मान्य सदस्य, यहाँको समय सकियो, छोट्याउनुहोस्।
यहाँ हल्ला गरेर ती भौतिक संरचना भत्काएर हुन्छ। यसभन्दा पहिले आसाममा डोटीमा भत्काउँदा पनि तपाईँ चाहिँ छाउपडी चाहिँ प्राकृतिक ओडारमा गएर बसेपछि त्यहाँ चाहिँ उनलाई बलात्कार भयो, सर्पले टोके। त्यस कारणले यो कुरालाई चाहिँ ठट्टाको रूपमा लिनु भएन। सरकार गम्भीर भएर त्यहाँ शैक्षिक तपाईँको चाहिँ अभियान चाहिँ चलाउनु पर्यो। धन्यवाद।
सम्मानीय सभामुख महोदय, संवैधानिक प्रावधान विपरीत बिचौलिया र माफियाहरूको दबाब र प्रभावमा कङ्ग्रेस र एमालेको अप्राकृतिक गठबन्धन पश्चात बनेको सरकारले एक वर्ष बिताएको छ। स्वभावले यो एक वर्षभित्र सरकार विवादै विवादको बिचमा छ, शङ्कै शङ्काको घेरामा छ, प्रश्नै प्रश्नको घेरामा सरकारले एक वर्ष बिताएको छ। प्रमुख प्रतिपक्षी दलको नेताको तर्फबाट हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले हिजो सम्मानित संसदमा समग्र राष्ट्रिय राजनीति, सरकारले गरेका चाहिँ व्यथिति, अराजकता, अनियमितता, कुशासन, भ्रष्टाचार र कुकर्मको बारेमा संश्लिष्ट ढङ्गले सम्मानित सदनबाट सम्बोधन गरिसक्नु भएको छ। र हाम्रो पार्टीका सद्य अध्यक्ष प्रचण्डले जे सम्बोधन गर्नुभयो त्यो सिङ्गो सम्बोधन अहिलेको सन्दर्भमा सिङ्गो राष्ट्रको र जनताको प्रतिनिधित्व गरेर गरिएको सम्बोधन हो र त्यो सम्बोधनप्रति पूर्ण समर्थन जनाउँदै मैले मेरो आफ्ना केही विषयवस्तु राख्न चाहन्छु। सम्मानीय सभामुख महोदय, झनै असार 24 गते रसुवामा लेन्दे खोलामा आएको बाढीबाट अकल्पनीय क्षति भएको छ। त्यहाँ दर्जनौँ मानिसको चाहिँ अब हराएका छन्, अहिले पनि बेपत्ता छन्। त्यो खोजबिनमा चाहिँ सक्रियता छैन, अझै पनि चाहिँ हामीले भेट्न सकेका छैनौँ। केही मानिसहरू लास भेटिएका छन्। हामीले जसरी सरकारको तर्फबाट एकपटक हेलिकप्टरमा घुमेर आइसकेपछि आफ्नो भूमिका पुरा भयो भन्ने खालको जो खोजबिन र उद्धार प्रक्रियामा, राहत प्रक्रियामा सरकारको जो उदासीनता छ, त्यो उदासीनताप्रति गम्भीर चिन्ता व्यक्त गर्दै सरकारले सक्रियतापूर्वक यसको पहल लिनुपर्छ। म मृतकप्रति हार्दिक श्रद्धाञ्जली व्यक्त गर्दै र बेपत्ताको खोजबिनमा सरकारलाई चाहिँ अब ध्यानाकर्षण गराउँदै मृतकको परिवारलाई क्षतिपूर्तिको पनि माग गर्न चाहन्छु। त्यसै गरी यो रसुवागढी नाका हो, मितेरी पुल बगाएको छ, अरबौँको पुल बगाएको छ, अरबौँको धन क्षति भएको छ र मुख्यतः चिनिया भूभागमा भएको हिमताल फुटेर आएको बाढी भएको नाताले कूटनैतिक ढङ्गले नेपाल सरकारको तर्फबाट औपचारिक लिखित पत्र चिनिया सरकारलाई पनि सहयोगको लागि अपिल गर्ने र नेपाल सरकारकै तर्फबाट राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणको प्याकेज बनाइकन तत्काल पुनर्स्थापना र पुनर्निर्माण प्रक्रिया पनि अगाडि बढाउनु पर्नेछ। किनकि त्यो नाका छ, त्यो आवाजात गर्नुपर्नेछ, माल सामान र व्यक्ति जनता आवाजात गर्ने महत्त्वपूर्ण नाका भएको नाताले सरकारको तर्फबाट जुन भूमिका निर्वाह गर्नु पर्थ्यो त्यो भूमिका नगरेकोमा म खेद व्यक्त गर्न चाहन्छु। त्यसै गरी चिनिया भूमितर्फ 1200 भन्दा बढी नेपाली नागरिकहरू अलपत्र छन्। ती अलपत्र नागरिकको उद्धारको निम्ति पनि सरकारलाई म सम्मानीय सभा मार्फत ध्यान आकर्षण गर्न चाहन्छु। यसै सन्दर्भमा गत वर्ष रोसीकोसीमा आएको बाढी, त्यसले अकल्पनीय क्षति पुर्याएको छ। गत वर्षकै चाहिँ अब क्षति महाविपत्तिमा सरकारको उपस्थिति छैन, अहिलेसम्म छैन। राहत, उद्धार, पुनर्स्थापना, पुनर्निर्माणमा सरकारले बजेट विनियोजन गरेको छैन। हिजो मात्र सानो बाढी आउने, सानो वर्षा, थोरै वर्षा आउने बित्तिकै बिपी राजमार्ग जो हजारौँ गाडी यात्रुहरू आवजावज गर्छन्, हजारौँ सवारी साधनहरू यात्रु मतलब आवजावज गर्छन्, रोकिन पुगेको छ। कमसे नेपाल सरकारको तर्फबाट 14वटा पोइन्ट जहाँ सम्भावित पहिरो जाने क्षेत्रहरू छन्, 14वटा पोइन्टमा स्काइबेटहरू राखेर अवरोध हुने बित्तिकै तुरुन्तै खोल्ने व्यवस्था मिलाउन पनि म सामान्य सभामुख मार्फत नेपाल सरकारको ध्यान आकर्षण गर्न चाहन्छु। त्यसै गरी लामो समयदेखि संसदमा रासोपा र राप्रपाले आफ्नो असहमतिका बुँदासहित यहाँ निरन्तर विरोध गरिराख्नु भएको छ। सम्मान्य सभामुख महोदय, यहाँले उहाँहरूलाई पनि विश्वासमा लिएर संसद सञ्चालन गर्न पनि म हार्दिक अनुरोध गर्न चाहन्छु। मैले भन्नै पर्छ, यहाँ पछिल्लो समय एक वर्षको अन्तरालमा लगातार लगातार सरकार विवादित छ। सरकारले गरेका हरेक निर्णयहरू विवादित छन्, हरेक निर्णयहरू अपारदर्शी छन्। सरकार जनताप्रति उत्तरदायी छैन, जनताप्रति जवाबदेही छैन। सरकार पारदर्शी ढङ्गले सञ्चालन भएको छैन, यो सत्य हो। हजार तर्क हुन सक्छन्, सत्य एउटै हुन्छ। सत्यको बारेमा हामीले विवेचना गरौँ, यहाँ आरोप प्रत्यारोप नगरौँ। भनिन्छ अर्थतन्त्रमा सुधार आयो, अर्थतन्त्र के चमत्कार गर्नुभयो एक वर्षमा? तपाईँले औद्योगिक पुँजीको विकास गर्नुभयो, तपाईँले उत्पादन रोजगार केन्द्रित अभियान चलाउनु भयो, तपाईँले राष्ट्रिय आत्म अर्थतन्त्रको निम्ति कुनै योजना बनाउनु भयो, अनि अर्थतन्त्र सुधार कसरी आउँछ? रेमिटेन्स बढ्ने बित्तिकै अर्थतन्त्रमा सुधार आएको ठहर्ने हो भने म भन्न सक्दिनँ। हिजै हाम्रो श्रद्धेय अध्यक्ष प्रचण्डले भनिसक्नुभयो कि वैदेशिक रोजगारमा 75,000 युवाहरू युवतीहरू बाहिर गए, त्यस कारणले रेमिटेन्स केही बढेको छ। सरकारको प्राथमिकता सेयर बजार र घर जग्गा कारोबारमा प्राथमिकता छ, त्यहाँ केही बढ्यो भने भन्न सकिन्न। तर मूलभूत रूपमा अर्थतन्त्रमा सुधार आउने गरी कुनै पनि काम भएका छैनन्। अर्थतन्त्रमा गिरावट आउने गरी संस्थागत भ्रष्टाचारको नेतृत्व भइरहेको देखिन्छ। हामीले भन्नै पर्छ, गैर कानुनी राजनीतिक नियुक्ति, गैर कानुनी सरुवा बढुवा, हरेक राजनीतिक नियुक्ति विवादित छन्, हरेक सरुवा बढुवा विवादित छन्, चाहे त्यो धितोपत्र बोर्डको अध्यक्ष होस्, चाहे बिमा बोर्डको अध्यक्ष होस्। कमिसनलाई केन्द्रमा राखेर, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर सरकारले कार्य सम्पादन गरेको छ, सरकार सञ्चालन गरेको छ। सरकार सञ्चालन कर्मचारी परिचालनमा गम्भीर समस्या छ। यहाँ नीतिगत भ्रष्टाचारको नेतृत्व भइराखेको छ। यस अर्थमा हामीले भन्नै पर्छ कि सरकार अहिलेसम्म जे काम गरिरहेको छ, सरकारले राष्ट्र र जनताको हितलाई केन्द्रमा राखेर काम गरेको छैन। सरकारले भ्रष्ट, बिचौलिया, ठग र भूमाफियालाई केन्द्रमा राखेर काम गरिरहेको छ। त्यस कारणले जनतामा चरम निराशा छ, सरकारप्रति वितृष्णा छ, घृणा छ, आक्रोश छ, आवेग छ, उत्तेजना छ। सरकारप्रतिको आवेग, उत्तेजना, घृणा र निराशालाई कहीँ न कहीँ व्यवस्था विरोधीहरूले चाहिँ अब धमिलो पानी माछा मार्न सकिन्छ भनेर दुष्प्रयत्न पनि गरिएको हामीले देख्न सक्छौँ। यस अर्थमा हामी गम्भीर बन्नै पर्छ। सरकार आउँछन् जान्छन्, स्वभावले अङ्कगणित हिसाबले सरकार जसले बहुमत पुर्याउँछ त्यसले सरकार नेतृत्व गर्छ, त्यो स्वाभाविक प्रक्रिया हो। तर यति बेला जनताको नजरमा सरकार छ कि छैन प्रश्न यहाँ छ। हामी भन्न चाहन्छौँ जनताको नजरमा यति बेला सरकार छैन। कानुनी हिसाबले सरकार छ, प्राविधिक हिसाबले सरकार छ, तर जनताको नजरमा सरकार ढलिसकेको छ। सरकार विकासमा सरकार छैन। गत वर्ष कमल प्रचण्ड नेतृत्व सरकारले बजेट ल्यायो, कार्यान्वयन गरिएन। गत वर्ष हामीले कृषि, पर्यटन, ऊर्जा र IT सेवा निर्यातलाई चाहिँ प्राथमिक बजेट ल्यायौँ। कृषिमा मात्र 7 अरब बजेट छुट्याएको थियो, 7 रुपियाँ पनि खर्च गरिएन। गत वर्षको बजेट निष्क्रिय बनाइयो, कार्यान्वयन गरिएन। यो वर्षको बजेटमा जनता देखिँदैन, दलित, महिला, जनजाति, मधेसी, मुस्लिम, उपक्षी, उत्पीडित देखिन्न, थारू देखिँदैन, पिछडिएका क्षेत्रहरू देखिँदैनन्, मानव सूचकाङ्कमा पछि परेका पालिकाहरू देखिँदैनन्। यो वर्षको बजेटमा मात्र माफियाहरू देखिन्छन्। करको दर हेरफेर गरिएको छ। साँच्चीकै अर्थतन्त्र सिङ्गो बजेट माफिया केन्द्रित छ, पहुँचवाला सांसद र मन्त्री केन्द्रित छ, सिङ्गो चाहिँ बजेटमा विविधीकरण गरिएको छ। त्यस कारणले गर्दा गत वर्षको राम्रा बजेटहरू कार्यान्वयन नगर्ने, यो वर्षको बजेट बिचौलिया केन्द्र भएर ल्याउने। अनि कसरी हामीले उज्यालो देख्न सक्छौँ? कसरी हामीले जनतामा आशा र उत्साह भर्न सक्छौँ? कसरी हामीले सङ्घीय लोकतान्त्रिक गणतन्त्रको व्यवहारिक कार्य गर्न सक्छौँ? हामीले यही वर्ष पनि विधेयकहरू, सङ्घीय शिक्षा ऐन, सङ्घीय जनजाति ऐन लगायतका दर्जनौँ विधेयकहरू जो हामीले सम्मानित सदनबाट पास गर्नुपर्ने हो, ती सरकारकै तर्फबाट अड्काइएका छन्, अड्किरहेका छन्। त्यस कारणले भन्नै पर्छ सम्मानीय सभामुख महोदय, पछिल्लो समय उठेका सबै विवादहरू, चाहे त्यो स्पेन भ्रमण प्रकरण होस्, सम्मानीय प्रधानमन्त्रीको भ्रमणको दुरुपयोग गरेर मानव तस्करहरू खेलेको आशंका गर्न सकिन्छन्, प्राप्त चाहिँ अब सञ्चार माध्यमहरूमा, मिडियाहरूमा प्रमाण आएका छन्। त्यसैले यसले पनि छानबिनको माग गर्दछ। त्यसै गरी भर्खरै माननीय सामान्य प्रशासन मन्त्रीज्यूले राजीनामा दिनुभएको छ नैतिकता आधारमा, छानबिनको निम्ति उहाँले सहयोग गर्नु ठिकै छ।
मान्य सदस्य, यहाँको निर्धारित समय सकिएको छ।
सामान्य सभामुख महोदय, मैले सकेकै कि उहाँले राजीनामा दिनुभयो ठिकै छ, तर उहाँले पोलेका अर्का मन्त्रीले के गर्ने, उहाँले पोलेका अर्को एमालेका आदरणीय नेताज्यूले के गर्ने, यसमा पनि छानबिन स्वतन्त्र ढङ्गले छानबिन प्रक्रिया अगाडि बढाउनुपर्छ, अनुसन्धान प्रक्रिया अगाडि बढाउनुपर्छ। त्यसै गरी भिजिट भिसाको आवरणमा अध्यागमन मार्फत भएको मानव तस्करी प्रकरणमा पनि जो छानबिन समितिले छानबिन प्रक्रिया अगाडि बढाइरहेको छ र त्यो छानबिन समितिले भ्रष्टहरूलाई सफाइ दिने गरी छानबिन गर्ने प्रक्रिया अगाडि बढाएको कुरा हामीले सुनेका छौँ। भ्रष्टहरूलाई सफाइ होइन, भ्रष्टहरूलाई कानुनको कठारमा ल्याउने गरी छानबिन प्रक्रिया अगाडि बढाउन, कामलाई होइन कमिसनलाई केन्द्रमा राखेर अगाडि बढिरहेको यो भ्रष्टाचारले लिप्त भएर भ्रष्टाचारमा चुर्लुमा डुबेको मन्त्री परिषद जो अनैतिक छ, अनैतिकता र स्वेच्छाचारिताको पराकाष्ठको रूपमा यो सरकारलाई हामीले चित्रित गर्न सक्छौँ। तसर्थ यो सरकारको कार्य सम्पादन र अझ संवैधानिक निकायहरूलाई पनि भन्नै पर्छ, सिङ्गो राजकीय संरचनाको चरम दलीयकरण र दुरुपयोग गरेर अहिले संवैधानिक निकाय मार्फत असंवैधानिक फैसला र निर्णय गराउन चाहिँ बाध्य बनाउने सरकारको रवैयाप्रति म घोर आपत्ति व्यक्त गर्दै बिदा हुन्छु। धन्यवाद। लाल सलाम।
देशको मेरुदण्ड तिनवटा हो, कृषि, पर्यटन र ऊर्जा। तिनटै क्षेत्रलाई थालिन्छ। सरकारको कुनै प्रायोरिटी छैन कि यो तिनटै क्षेत्रलाई कसरी सुदृढ गर्ने। मैले कृषिबाट नै सुरु गर्छु। किसानले खेती गर्न खोज्छ, सरकारले मल दिँदैन, बिउ दिँदैन। किसानले सिँचाइको सुविधा खोज्छ, सरकार भन्छ हामी सिँचाइ दिँदैन, सिँचाइ बनाउँदैन, हामी बिल्डिङ बनाउँछौँ। किनकि हामी सभा हल बनाउँछौँ, सभा हल देखेर जनताले त्यही हेरेर बस्छ, त्यहीबाट खाऊ। देशमा 1 खरबभन्दा बढीको सभा हल बनाएको छ। संजोगले अहिलेको देशको प्रधानमन्त्री र अर्थमन्त्रीजी यहीँ हुनुहुन्छ। म सभामुखजी मार्फत सोध्न चाहन्छु, त्यो सभा हल बनाएर के फाइदा? अहिले भर्खर प्रचार आइरहेछ फेसबुकमा कि यहाँ भ्रिकुटी मण्डपमा पनि फेरि ठुलो मल्टी फङ्सनल सभा हल बन्ने, कति अरबको, त्यसको प्रचार आइरहेछ। के यो देशको जनताको लागि त्यही उपलब्धि हो? कि हामी त्यही भनौँ नेपालको किसानलाई कि मल चाहियो भने जाऊ गोदावरीको अडिटोरियममा, गोदावरीको सभा हलमा, मल चाहियो भने के मन्त्री क्वार्टर जाउँ? किनकि सरकार खालि बिल्डिङ बनाउनुमा व्यस्त छ। अहिले 10 अरबको भन्दा बढीको संसद भवन बनिरहेछ, 7-8 अरबभन्दा बढीको सर्वोच्च अदालत बनिरहेछ, 4-5 अरबको गृह मन्त्रालय बनिरहेछ सिंहदरबारमा। मैले एउटा बुझ्दैन नि कि यो कस्तो अर्थशास्त्र हो कि खालि बिल्डिङ बनाउनलाई, किनकि 4-5 जना बिल्डरहरू माफिया छन्, त्यो सरकारलाई घेरेर राखेको छ। त्यो बिल्डिङ बनाउन मात्रै त्यो प्रोत्साहित गर्छ, कहिले पनि कृषिको मलको लागि प्रोत्साहित गर्दैन, उखु किसानको अनुदानको लागि प्रोत्साहित गर्दैन, सिँचाइको व्यवस्थाको गर्ने पर्दैन। संजोगले अर्थमन्त्रीजीकै निर्वाचन क्षेत्र बाटो पुग्छ, नारायणगढ बुटवल सडक 6 वर्ष भइसकेको छ। उहाँ चाइनिज ठेकदारलाई पनि भन्न सक्नुहुन्छ यो बारम्बार म्याद किन थप भइरहेछ? 3 वर्षको ठेक्का 6 वर्ष भइसक्यो, अहिले पनि अर्को 6 वर्षमा बन्छ मलाई लाग्दैन। जुन प्रगति छ अर्को 6 वर्षमा बन्दैन। जहाँ सडक जति म सरकारलाई आग्रह गर्न चाहन्छु कि जति राष्ट्रिय महत्त्वका योजनाहरू छन् त्यसको श्वेतपत्र जारी होस् कि कति प्रगति छन्। राष्ट्रिय महत्त्वको ऊर्जा भन्ने, महत्त्वको आयोजनाहरू भन्ने, तर त्यसलाई कहिले प्रायोरिटी नदिने, चाहे हुलाकी राजमार्ग होस्, हुलाकी राजमार्ग पद्म शमशेरको पालादेखि अहिले अमरेश सिंह सांसद हुँदासम्म बनेको छैन, अर्को हाम्रो अर्को पुस्ता हुँदासम्म बन्दैन। बन्यो भने रोड बन्यो भने पुल बन्दैन, चाहे कमलाको पुल होस्, चाहे बागमतीको पुल होस्, चाहे गण्डकको पुल होस्। त्यसकारण मैले यो आग्रह गर्न चाहन्छु कि हामी ऊर्जामा पनि लगानी गर्न चाहँदैन। मैले सोध्न चाहन्छु नेपाली जनतासँग 5 रुपियाँ पर लिटर त्यो बुढी गण्डकी योजना बनाउनलाई लिइसकेका छ, 1 खरबभन्दा बढी पैसा उठिसकेका छ, तर त्यता बनाउन ध्यान जाँदैन। कि नेपाल सरकारले एउटा आयोजना पनि बनाउन सक्दैन? यदि एउटा आयोजना पनि ऊर्जाको बनाउन सक्दैन त के को लागि सरकार? खालि गाडी चढ्नको लागि, मन्त्री क्वार्टरमा बस्नलाई, केही थान भ्रष्टाचार गर्नको लागि मात्रै हो। त्यस कारणले देशको प्रगतिको बाधक सरकारले जुन जुन आयोजनालाई अवरुद्ध पार्नु भएको छ, केही ठेकदार माफियाको मिलोमतोमा म्याद थपेर नै काम भइराखेको हुन्छ र बिल्डिङ बनाउने, सभा हल बनाउने काम बन्द होस्, भ्यू टावर बनाउने काम बन्द होस्, कृषिमा, पर्यटनमा, ऊर्जामा लगानी होस्। धन्यवाद।
सभामुख महोदय, देश र जनताका महत्त्वपूर्ण विषयमा संसद र सरकारको ध्यानाकर्षण गराउन चाहन्छु। कसैले नेपोलियनलाई वीर भनेका थिए भने कसैले आक्रमणकारी र निर्दयी भनेका थिए। शासक दलका नेताहरू दूरदर्शी, निस्वार्थी, देशभक्त र जनसेवक नहुँदा देश झन्झन समस्यामा फसिरहेको हो। शिक्षक असल भए विद्यार्थी झन् असल हुन्छन्। शासक दलका नेताहरू असल भए तिनका कार्यकर्ता असल हुने हो।
नेपालमा योग्य नेता र अर्थशास्त्रीको नेतृत्वमा देश नचल्दा नेपालीलाई दुःख भएको हो। सरकारमा गएका प्रजातन्त्रवादी र गणतन्त्रवादी दाबी गरेका दलहरू अवसरवादी र गन्तव्यहीन भएका छन्। नेपाली कङ्ग्रेसको नेतृत्वले आफ्नो जहाजलाई कुन बन्दरगाहमा बिसाउने हो, मध्यरातमा हराएको जस्तो अन्यल अवस्थामा छ। नेपाली कङ्ग्रेस के चाहन्छ अत्तो पत्तो छैन। सरकारको नेतृत्व गरेको एमाले के वामपन्थी एकताको पताका बोकेर काकाकुल जस्तै आकाशमा हेरिरहेका हो र? राजनीति कुनै खेल र हाँसो होइन। जसरी कोही पानीसँग खेल्दा खेल्दै पानीमै मर्छन् र आगोसँग खेल्दा खेल्दै आगोमै मर्छन्, यसरी नै शासक दलहरूले जहाजलाई गन्तव्यहीन बनाउने हो भने नेपाल युवाविहीन हुनेछ। विश्वविद्यालय र अन्य शिक्षण संस्थाका बुद्धिजीवीहरू बिहानैदेखि भिक्षापात्रो अङ्ग्रेजी भाषामा बोकेर अमेरिकी काका हामीलाई पनि त्यहाँ ठाउँ पाऊँ भनी विलाप गरिरहेको हुनेछन्। विश्वका दुई शीर्ष अर्थतन्त्र चीन र अमेरिका हुन्। चीन र अमेरिकाको आफ्नै विकास दृष्टि र लक्ष्य छन्। चीनले स्पष्ट भनेको छ, व्यापार युद्धमा कोही विजेता हुने छैन। चीन कहिले व्यापार युद्ध चाहँदैन। व्यापार युद्धले सारा विश्वको आर्थिक प्रगतिमा अवरोध गर्दछ। व्यापार युद्धले अमेरिकालाई कुनै फाइदा मिलेको छैन। यो यथार्थ नेपाल सरकारले अन्तर्राष्ट्रिय दबावमा राख्न सक्नुपर्दछ। संसारको तस्बिरमा अर्ब र खर्ब डलरपतिहरू शक्तिमा पुगेर सार्वजनिक नीति र संस्थालाई आफ्नै हितमा दोहोऱ्याएका छन्। उनीहरूले ग्रिनल्यान्ड कब्जा गर्ने, युक्रेनका खनिज लुट्ने र गाजापट्टिलाई लग्जरी रिसोर्टमा रूपान्तरण गर्ने दाबी गरे। भारतले यो युद्धमा इजरायली फाँसीवादको समर्थन गर्ने, प्यालेस्टाइनी श्रमिकको स्थानमा भारतीय कामदार पठाउने, राष्ट्रसङ्घमा तटस्थ रहने नीति लिएको सार्वजनिक भयो। मौनता चर्किँदै जाँदा गाजा नर्कमा झर्दैछ। विश्व अझ चेत्दैन भने गाजामा मानवता अन्त्य हुनेछ। यो गम्भीर विश्व अवस्थामा यो संसद।